नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन?
नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ।
यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो? होइन, सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु।
उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु।
सभामुख महोदय, नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अल्पत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ, 100 जनाभन्दा बढी घाइते छन्, झन्डै सयौँ आज अल्पत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो? होइन, सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु। यसको जवाब चाहियो त। धन्यवाद सर।
नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यहीँ हुनुहुन्छ कि जानुभयो यो प्रश्न सोध्ने मान्ने? नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद।